खारेज गर, विदेशी हस्तक्षेप बन्द गर। यावतका अगाडि उहाँले ध्यान दिनुहुनेछ। संयुक्त झन्डा कार्यक्रम जिन्दाबाद, संयुक्त झन्डा कार्यक्रम जिन्दाबाद।
गौरवशाली संगठन अनिराष्ट्रिय क्रान्तिकारीको केन्द्रीय समितिद्वारा आयोजित, दलालहरूले आयोजना गरेको, राष्ट्रघातीहरूले आयोजना गरेको संसदीय व्यवस्थाको मङ्सिर 4 गतेको निर्वाचनको खारेजको निम्ति यो लगनखेलमा आयोजित कार्यक्रममा उपस्थित हाम्रो संगठनका महासचिव कमरेड, हाम्रो संगठनका विभिन्न तहका नेतृत्वका कमरेडहरू, यहाँ उपस्थित सुरक्षाकर्मी, पत्रकार लगायत यहाँ अहिले उपस्थित तपाईँहरू सबै आम जनसमुदायहरूमा हाम्रो संगठन र हाम्रो पार्टी जनप्रिय पार्टीको तर्फबाट तपाईँहरू सबैलाई स्वीकार्नुहोस्, म क्रान्तिकारी न्यानो अभिवादन गर्न चाहन्छु। र महानुभावहरू, आज हामी यो देशमा हामीले देखिरहेका छौँ कि एउटा चुनावको लहर चलिरहेको छ। हामीले चोक चोकमा, घर घरमा, टोल टोलमा, गाउँ गाउँमा राजनीतिक दलका मान्छेहरू हिँडिरहेका छन् र जनताको अगाडि विभिन्न आश्वासनहरू दिइरहेका छन्, विभिन्न सपनाहरू बाँडिरहेका छन्। तर हामी यो कार्यक्रममा, जो कार्यक्रममा हामी उपस्थित छौँ, यो फरक कार्यक्रम छ। हामीले के भनिरहेका छौँ, यो चुनावलाई खारेज गर्नुपर्छ, यो चुनावलाई बहिष्कार गर्नुपर्छ भनेर हामीले यहाँ भनिरहेका छौँ। त हामीले किन भनिरहेका छौँ यो, किन हामी यो कुरा ल्याइरहेका छौँ तपाईँ हामी? त्यसो हुँदा यो कुरालाई तपाईँ हामीले बुझ्न जरुरी छ कि नेपालमा अहिलेसम्म 10वटा निर्वाचनहरू भएका छन्। 10 चोटि करिब एक दर्जन पटक तपाईँ हाम्रा बाजेदेखि अहिलेसम्म हामीले भोट हाल्दै आइरहेका छौँ। कि तपाईँ हाम्रा हजुरबाले पनि भोट हाल्नुभयो, बुवाको पुस्ताले पनि भोट हाल्यो र अहिले हामी तपाईँको नातिका पुस्ताले पनि भोट हालिरहेका छौँ। तर यति पटक भोट हाल्दा, यति मान्छेहरूलाई प्रधानमन्त्री बनाउँदा, एउटै मान्छेलाई पाँच पाँचचोटि प्रधानमन्त्री बनाउँदा, एउटा होइन 3जना मान्छे 5चोटि प्रधानमन्त्री भएका छन्। कैयौँ मान्छेहरूलाई 4चोटि प्रधानमन्त्री बनाइएको छ, कैयौँ मान्छेहरू 3चोटि प्रधानमन्त्री भएका छन्। सबै प्रधानमन्त्री हेर्ने भने करिब तपाईँको 38-40 जना मान्छेहरू प्रधानमन्त्री भएका छन्। सयौंको संख्यामा मान्छेहरू मन्त्री भएका छन्, सयौंको संख्यामा सभासदहरू भएका छन्। तर नेपाली जनताले के पायो? नेपाली जनतालाई नेपाल राष्ट्रले के पायो? यो भन्दा हामी के पाउँछौँ भन्दा हामीले गरिबी पायौँ। हामी एसियामा सबभन्दा दोस्रो गरिब देश भनेर संसारमा चिनियौँ। यदि सबैभन्दा बढी युवाहरू अहिले तपाईँले हेर्नुभयो भने अस्ट्रेलियाका गल्लीहरूमा, अस्ट्रेलियाका सहरहरूमा सबैभन्दा बढी कहीँका विद्यार्थी छन् भने, युवाहरू छन् भने ती नेपालका छन्। कतिपय केही चाइनिजहरू पनि छन्, तर दोस्रोमा नेपाली युवाहरू त्यहाँ बढी छन्। तपाईँ मध्यपूर्वमा केही दिनपछि विश्वकप हुँदैछ, फुटबलको विश्वकप हुँदैछ। ती मध्यपूर्वका देशहरू, खाडीका देशहरू, कतारदेखि लिएर त्यहाँका थुप्रै कुवेतदेखि थुप्रै थुप्रै देशहरूमा तपाईँले हेर्नुभयो भने तपाईँ हाम्रा दाजुभाइहरू छन्, तपाईँ हाम्रा दिदीबहिनीहरू छन्, तपाईँ हाम्रा दिदीबहिनीहरूलाई त्यहाँ बेचिएको छ, तपाईँ हाम्रा दाजुभाइहरू त्यहाँ लर्को लागेर एयरपोर्टबाट जानुपर्ने स्थिति छ। र हामी एउटा विदेशीहरूले हस्तक्षेप गर्ने ठाउँमा, विदेशीहरूले हेप्ने देशको रूपमा, विदेशीहरूले नोकर बनाउने जनताको रूपमा नेपालीलाई संसारभरि चिनाइएको छ। तपाईँ हामी हेर्छौँ संसारभरि गरिब देशहरूको सूचीमा हेर्ने हो भने नेपाल माथि आउँछ। के हामी त्यो हुनुपर्ने हो? के नेपाल संसारको गरिब देश हुनुपर्ने हो? एउटा तपाईँको रुख नहुने देशहरू, एउटा पानी नहुने देशहरू, खाडीका मुलुकहरू अहिले संसारका विकसित देशहरू हुन सक्छन् भने नेपालमा तराईको तपाईँको समतल भूभागदेखि संसारको सबैभन्दा उच्च शिखर सगरमाथासम्म, हिमालयसम्म भएको देश, नदी नालाहरूदेखि, वनस्पतिहरूदेखि, जीव जन्तुहरूदेखि प्राकृतिक हिसाबले थुप्रै चिजहरू उत्पादन हुने हाम्रो देश किन संसारको गरिब देश भयो? किन संसारको सबैभन्दा पछाडि परेको देश भयो? किन यहाँका मान्छेहरू, युवाहरू विदेशको भिसा लायो भने खुसी हुन्छन्? अमेरिकाको डिबी पर्यो भने किन घरका मान्छेहरू, आमाहरू, बुवाहरू, गाउँका मान्छेहरू किन खुसी हुन्छन्? यो किन भयो भन्दा यो देशमा कोही मान्छे बस्न चाहिरहेको छैन, अथवा यो देशमा बस्न लायक यो देश बनाइएको छैन, रोजगारी यहाँ छैन, काम गर्ने वातावरण छैन, मान्छेले पढ्ने व्यवस्था छैन, स्वास्थ्यको राम्रो व्यवस्था छैन, कुनै पनि चिजहरू ठिक ढङ्गले यहाँ व्यवस्थापन गरिएको छैन। यो किन भयो भन्दा अहिलेका नेताहरूको कारणले गर्दा यो भयो। यो किन भयो भन्दा अहिलेको व्यवस्थाका कारणले यो कुरा भयो। तपाईँ हामीले हेर्छौँ, मैले अघि पनि भने 10 चोटि मान्छेले भोट हालिसक्यो, 10 चोटि मान्छेहरू चुन्दा पनि किन हाम्रो देशको हालत यो भयो? यो किन भयो भन्दा यो देशको व्यवस्था जो नेताहरू छन् तिनले यो कुरा गरिरहेका छन्। तपाईँ हामीले हेर्छौँ, यहीभन्दा अगाडिको चुनाव पनि 74 सालको चुनाव पनि सायद तपाईँहरू कैयौँले भोट हाल्नुभयो होला। यहाँ हुने तपाईँहरू जति हुनुहुन्छ थुप्रै मान्छेले भोट हाल्नुभयो होला। कसैले रुखमा हाल्नुभयो, कसैले सूर्यमा हाल्नुभयो, कसैले हँसिया दाउरामा हाल्नुभयो, कसैले अरू केहीमा हाल्नुभयो होला। तर त्यो बेला के भनेका थिए हामीले सुन्छौँ, हामीले बिर्सेका छैनौँ। तपाईँ हामीले बिर्सिनु पनि हुँदैन। हिजो के भनेको थियो, 5 वर्ष अगाडि के भनेको थियो, सबै कुरा हाम्रो कानमा रहनुपर्छ, हाम्रो दिमागमा रहनुपर्छ। 5 वर्ष अगाडिको चुनाव तपाईँ हामीले सम्झ्यौँ भने के भन्थे, आजै ताजै हाम्रो दिमागमा आउँछ। प्रचण्ड र केपीहरू मिलेका थिए, उनले कम्युनिस्टहरू मिल्यौँ, हामीलाई भोट दिनुहोस्, हामीलाई जिताउनुहोस्, हामी तपाईँहरूलाई सुख पनि दिन्छौँ, समृद्धि पनि दिन्छौँ भनेर भनेका थिए। हामीले के भन्यौँ, त्यो तिनको नक्कली कुरा हो, तिनले जनतालाई ढाँटिरहेका छन् भनेर हामीले त्यो बेला पनि भनेका थियौँ। तर ठिक छ, जनताले एकचोटि विश्वास पनि गरे, भोट पनि हाले, 2/3 पनि ल्याए। तर 2/3 ल्याइसकेपछि के गरे तपाईँ हामीले हेऱ्यौँ, भ्रष्टाचारका ठुल्ठुला काण्डहरू मचाए, विमानहरू किन्दाखेरि भ्रष्टाचार गरे, एनसेल जस्तो कम्पनीसँग अरबौं अरबौं रुपियाँ भ्रष्टाचार गरे, नेपालका नदी नालाहरू बेचे, एमसीसी जस्तो राष्ट्रघाती परियोजना नेपालमा ल्याए। तपाईँ हामीले हेऱ्यौँ, मन्त्रीहरू, सचिवहरू, कर्मचारीहरू सबै भ्रष्टाचारमा डुबेर नेपाललाई कंगाल देशको रूपमा चिनाए। अहिले तपाईँले हेर्छौँ नेपालमा यही बीचमा उनले भनेको आफैले तपाईँ हामी सबैले त्यो बेला जनताले भोट हालेर जिताएको संसदलाई 3 चोटि भङ्ग गरिदिए केपीले। त्यो किन गरे? त्यो किन थियो भन्दा त्यो पदको लागि थियो, त्यो आफ्नो स्वार्थको लागि थियो, त्यो पैसाको लागि थियो, आफ्नो प्रधानमन्त्रीको कुर्सी बचाउनु थियो, अथवा विदेशी उनका मालिकहरू, अमेरिकनहरू, वासिङटनमा बस्ने मान्छेहरू, दिल्लीमा बस्ने इन्डियन दिल्लीका मान्छेहरू, युरोपियन युनियनका मान्छेहरूले उसलाई भनेका थिए यो गर, यो गर, होइन, तपाईँको विघटन गर अथवा भङ्ग गरिदियो भनेर उनले त्यसरी भनेका थिए। र विदेशीहरूको निर्देशनमा आफ्नो पद र प्रतिष्ठाको निम्ति, आफ्नो कुर्सीको निम्ति उनले संसदलाई विघटन गरिदिए। अथवा तपाईँ अदालतमा हेर्नुहोस्, कैयौँ सेटिङहरू भए त्यहाँ, थुप्रै भ्रष्टाचारका केसहरूमा भ्रष्ट मान्छेहरूलाई तपाईँको सफाइ दिएर यो ठिक छ, यसलाई पैसा तिराउनु पर्दैन भन्ने कैयौँ घटनाहरू भए। एनसेल जस्तो कम्पनीलाई कर तिर्नु पर्दैन भनेर हाम्रो अदालतले फैसला गरिदियो। त्यसो हुँदा हामीले के देख्यौँ भन्दा के तिनले स्थिरता गरे? 3 वर्ष केपीले सरकार चलाउँदा अर्को मान्छेलाई तपाईँको कुर्नै सक्दैन मान्छे, पार्टी फुटाएर हुन्छ कि संसद विघटन गरेर हुन्छ कि भ्रष्टाचार गरेर हुन्छ कि राष्ट्रघात गरेर हुन्छ कि मान्छेलाई पदमा कुर्सीमा बस्नु परेको छ। र यी नेताहरू नक्कली नेताहरू हुन्, यी पार्टीहरू नक्कली पार्टीहरू हुन्। यिनले जो घोषणापत्र लेखेका छन् त्यो तपाईँ हाम्रो आँखामा छार बाल्ने कुरा हो। यस्ता घोषणापत्र 74को निर्वाचनको घोषणापत्र तपाईँले फेरि पढ्नुहोस्, अहिले लेखेका घोषणापत्र फेरि पढ्नुहोस्, के फरक छ? एउटा कुरा पनि बाचा पनि पुरा गरिएको छैन। त्यसो हुँदा हामीले त्यो बेला पनि भनेको, त्यो बेला पनि हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले, विप्लवले नेतृत्व गरेको पार्टीले हामीले भनेका थियौँ यी मान्छेहरू नक्कली हुन्, यो व्यवस्था जनताको होइन भनेर हामीले त्यो बेलै भनेका थियौँ। अहिले त्यो कुरा प्रमाणित भएको छ, अहिले त्यो कुरा सबैले देख्ने गरी प्रमाणित भएको छ। हामीले भन्यौँ यिनीहरू राष्ट्रघाती हुन्, तिनीहरूले एमसीसी पास गरे। हामीले भन्यौँ यिनीहरू भ्रष्टहरू हुन्, तिनले कैयौँ काण्डहरू मचाए, हुँदा हुँदा सरकारी जग्गा प्रधानमन्त्री बसे बालुवाटार समेत बेचेर खाए। हामीले भनेका थियौँ यिनीहरू भ्रष्ट हुन्, तिनले त्यो कुरा सबै देखाएर तपाईँ हाम्रो अगाडि सबै त्यो कुरा छर्लङ्ग नै छ। त्यसो हुँदा अब हामीले के भनेका छौँ भन्दा यो व्यवस्था, यो नेताहरू, यसको विकल्प हामीले खोज्नुपर्छ। के हामी योभन्दा राम्रो नेताहरू जन्माउन सक्दैनौँ? के योभन्दा राम्रो हामी व्यवस्था ल्याउन सक्दैनौँ? अवश्य सक्छौँ। तपाईँहरू सबै जनसमुदायहरू, जनताहरू, तपाईँ हामी एक ठाउँमा आयौँ भने हामीले अवश्य नै व्यवस्था परिवर्तन गर्न सक्छौँ। कि हाम्रै इतिहासमा हेर्नुहोस्, नेपालमा राणाहरूको शासन कसैले जान्छ भनेर सोचेको थियो? तपाईँ हामीलाई पढ्न दिँदैन थियो, स्कुलहरू थिएन, बोल्न दिँदैन थियो। तर 104 वर्षसम्म उनले चलाए, आँखामा पट्टी लाए, मुखमा ताला लाए। तर जब जनता विद्रोहमा उठे, 104 वर्ष चलेको राणाहरूको शासन पनि नेपालबाट नामेट हुन पर्यो। तपाईँ हामी यहीँ छौँ। पञ्चायती व्यवस्था 30 वर्षसम्म चल्यो, दललाई प्रतिबन्ध लायो, तर जब त्यो जनताको विरुद्धमा जाँदै थियो, जनताले त्यसलाई समर्थन गरेर जनताले जब विद्रोह गरे, 30 वर्ष चलेको पञ्चायती व्यवस्था पनि इतिहासको पानामा सीमित भयो। तपाईँ हामी हेर्छौँ नेपालमा राज संस्था 240 वर्ष इतिहास भएको राज संस्था, करिब 3 लाख त उसँग हतियारबद्ध सेना, पुलिस र तपाईँको सशस्त्रहरू थियो, पैसा पनि त्यति थियो, साधन स्रोत सबै थियो, तर के जनताको अगाडि टिक्यो? 10 वर्ष जनयुद्धको बल।
40 वर्षको राजतन्त्र पनि नेपालबाट नामेट भयो। त्यो हुन्छ भने त्यो तपाईँ हामी जनताले, नेपालीहरूले त्यत्र विद्रोहहरू, क्रान्तिहरू गर्न सक्छौँ भने अहिलेको दलाल पुँजीपतिहरूको, अहिलेको भ्रष्टहरूको व्यवस्थालाई स्वीकार्नुपर्ने तपाईँ हामीलाई कुनै पनि बाध्यता छैन। तपाईँ हामी एक ठाउँमा आउँदाखेरि नेपालका सुरक्षाकर्मीहरू, नेपालका मध्यमवर्गहरू, डाक्टरहरू, वकिलहरू, प्राध्यापकहरू, किसानहरू, मजदुरहरू, युवाहरू सबै सबै तपाईँ हामी एक ठाउँमा आयौँ भने अहिलेको दलाल पुँजीपतिहरूको यो व्यवस्थालाई, भ्रष्टाचारीहरूको व्यवस्थालाई, राष्ट्रघातीहरूको व्यवस्थालाई हामीले फ्याँकिदिन सक्छौँ। यसलाई इतिहासको सङ्ग्रहालयमा राखिदिन सक्छौँ र तपाईँ हाम्रो वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्न सक्छौँ। त्यसो हुँदा हामीले अहिलेको जो चुनावलाई खारेजी भनिरहेका छौँ कि यसलाई तपाईँको अहिले तपाईँ हामीले भोट हाल्नु भनेको फेरि 5 वर्षलाई लाइसेन्स दिने कुरा हो। 5 वर्षसम्म यिनले योभन्दा बढी भ्रष्टाचार गर्नेछन्। 5 वर्षमा यिनले अहिले एमसिसी ल्याएका छन्, अब एसपीपी भन्ने सम्झौता ल्याउँदैछन्। यदि त्यो सम्झौता नेपालमा लागू हुन्छ भने नेपालको सुरक्षा निकाय, नेपालको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू अमेरिकीहरूको नीति, अमेरिकी सेनाको निर्देशनभित्र बस्नुपर्छ। अहिले तपाईँ हामीले हेर्दैछौँ युक्रेनमा लडाइँ भइरहेको छ। किन भयो? युक्रेनको राष्ट्रपति जेलेन्स्की अथवा युरोपका तपाईँका के अरे युक्रेनका शासकहरूले युक्रेनलाई न्याटोमा लिन्छु भन्दाखेरि एमसिसी जस्तै युरोपमा तपाईँ।